हेलो नवबुद्ध नगरवासी, म साथीभाइहरूलाई म के भन्न चाहन्छु भनेदेखि धोतीको जुम्रो टोपीमा पुग्यो भने अवस्था के हुन्छ यो तपाईँहरूले चाहिँ ख्याल गर्नुहोस्। तपाईँहरूलाई जुन जुन तपाईँहरूले जुन भ्रम सिर्जना गर्नुभएको छ 1 देखि 11 वडाका जो जो पार्टीमा जुन पार्टीमा लागे पनि गलत र सही छुट्याइदिनु होला। गलतको यो कारणले यस्तरी गलत भयो भनेर तपाईँहरूले भन्ने होला। तपाईँहरू आवाज उठाउन पनि नसक्ने, अर्कालाई भनेको भ्रमित बनाएर तपाईँको झैझगडा गर्ने त्यो काम दृश्य नगर्ने होला। हाम्रो नवबुद्ध नगरपालिकामा अब सार्वजनिक सम्पत्तिहरू जोगियो भने त्यही नवबुद्ध नगरपालिकावासीहरूलाई नै युज गर्ने हो। त्यहाँ भवन निर्माणदेखिबाट कल कारखानाहरू त्यहाँ के चलाउन मिल्छ, हस्पिटलहरूदेखिबाट विभिन्न किसिमका भनेको तपाईँको उद्योग व्यवसाय सञ्चालन गर्न पाइयो लिजमा लिएर। तपाईँहरूले चाहिँ जनताको माझमा भ्रम सिर्जना गरेर तपाईँहरूले केही पनि पाउनुहुन्न। तपाईँलाई होला एकछिन मजाहरू आउला, हेर्नुहोस् त यत्रो वर्ष भइगयो भने तपाईँले के गर्नुभयो, तपाईँहरूले गरेका कामहरू के के छन्, जनताले त अहिलेसम्म खोजेका छैनन्। जनता तपाईँले गरेका कामहरू, तपाईँले गरेका क्रियाकलापहरू जब जनताले खोज्छन् नि, जनताकोमा तपाईँको आवाज पुग्छ। जब त्यो जनताको आवाज एउटा चाहिँ भनेको एकै बोलीमा भनेको विस्फोट भयो भने नवबुद्ध नगरपालिकाको जनप्रतिनिधिहरू त परै जाओस्, त्यहाँका भनेको मै हुँ नेता र म कार्यकर्ता भन्ने पनि परै जाओस्, भाग्ने समय नपाउनु होला। तपाईँलाई मैले अहिले मात्र होइन, पटक पटक सम्झाएको। मैले नवबुद्ध नगरपालिकामा एउटा झिल्का लाग्न लागेको छ, त्यो झिल्का निभाउनुहोस् भनेको तपाईँले निभाउन सक्नु भएन। तपाईँले एउटा खिल्ली एउटा पात्र मात्र बनाएर छाड्नुभयो। त्यो भएको कारणले गर्दाखेरि नवबुद्ध नगरपालिका अहिले तपाईँले सोचेको जस्तो छैन। तपाईँ कति प्राय कुरा मान्छे भने कसैले पढेर चेतिसकेका छन्, भोगेका छन्, कोही भनेको आफ्नो व्यवहारिक हिसाबले परेका छन्, भोगेका छन्। तर आफ्नो पेसा, आफ्नो जे जे छ खाना काम गरेर खानालाई सहज बनाउन तपाईँहरूले दिनुहोला। किन तपाईँले अप्ठ्यारो बनाएर चाहिँ दुनियाँलाई ल यस्तो यो फलानु ढिस्कानु यसो भनेर तपाईँले उचालेर जब भ्रम खेती गर्नुभएको छ भने खबरदार, तपाईँहरूको आफूले खनेको खाडलमा आफै पर्ने हो, अरू कोही पनि पर्दैन। अबको पर्ने पालो हो नवबुद्ध नगरपालिका, नवबुद्ध नगरपालिका कर्मचारीहरू, नवबुद्ध नगरपालिका जनप्रतिनिधिहरू, नवबुद्ध नगरपालिकाका सरकारी कर्मचारी लगायत सम्पूर्णलाई तपाईँहरू पनि अब सुध्रिने भन्दा पनि तपाईँहरू होला, तपाईँका केही मेरो कुराहरू तितो लाग्यो होला, यथार्थ यही हो। तपाईँहरूको भोलि हातमा हतकडी लाग्दाखेरि तपाईँका आफन्त होलान्, तपाईँका वरपरका समाज होलान्। तपाईँले जतिसुकै पैसा कमाए पनि त्यो हतकडीले तपाईँको अवस्था के हुन्छ, त्यसबाट जोगिनको लागि अब पनि तपाईँ सुध्रिनु भएन भने, तपाईँलाई समाजलाई सुधार्न सक्नु भएन भने खबरदार भन्ने हाम्रो एउटा सामाजिक अभियन्ताको रूपमा र म पत्रकारको हिसाबले चाहिँ मैले तपाईँहरूलाई पटक पटक धम्कीको भाषा सोच्नुहुन्छ धम्कीको, सल्लाह सोध्नुहुन्छ सल्लाह र सुझाव भनेको सुझाव, तपाईँहरूले के मान्नुहुन्छ त्यसमा तपाईँले मानेर ग्रहण गर्न पाउनुभयो। ग्रहण गर्नको लागि कसैले तपाईँलाई रोक्दैन भन्दै मेराहरू सानो तपाईँहरूलाई यो क्लिप राम्रो लाग्ला, राम्रो लाग्नेले हेरिदिनु होला, नराम्रो लाग्नेले हेरिदिनु होला, सुनिदिनु होला, सके कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हस् त, जय जय नवबुद्ध।